हेलो हेलो गाइजहरू, सेवा नमस्ते, हौवा स्यामुना स्याउसाट्नी। आज चाहिँ हेर्नुहोस् है यहाँ कत्रो हौ यो, मैले फर्स्ट टाइम देखेको साथीहरू, यत्रो यत्रो सिमल तरुल चाहिँ। अब चाहिँ म आज चाहिँ सिमल तरुलको फुफु बनाउने तयारीमा छु है। कस्तो हुँदो रहेछ हेरौँ, फर्स्टचोटि हो, मैले कहिले पनि खाएको छैन, बनाएको पनि छैन, खाएको पनि छैन। यो चाहिँ अफ्रिकनहरूको खाने डिस छ अरे फुफु भन्ने चाहिँ। अनि म बनाउँछु, हेर्नु यस्तो छ मेरो यो किचनको हालत चाहिँ। अनि यो चाहिँ म फुपू सासूकोमा गएको थिएँ हिजो, अनि त्यहाँ फुपू नन्दहरूले दिएर पठाउनु भएको, उहाँ पनि खाएको थियौँ हामीले चाहिँ उसिनेर यो चाहिँ। अनि यसको चाहिँ म आज चाहिँ फुफु बनाएर चाख्छु है साथीहरू, धेरै चाहिँ बनाउँदिनँ, बा हुन्छ कि हुँदैन, फर्स्ट टाइम हो, भएन भने त खेर जान्छ, त्यही भएर है साथीहरू थोरै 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 भन्दा पनि यत्रो यत्रो चाना भइगयो, यतिको बनाउँछु म। हामी दुईजना छौँ, म र मेरो श्रीमान, अनि चाख्छौँ दुईजनाले। हेर्नु त कस्तो मजाले उक्किँदो रहेछ फरर। उहाँहरूलाई पनि ल्याइदिनु भएको अरे दाजुभाइले, उनको दाजुभाइहरूले ल्याइदिनु भएको अरे। यो चाहिँ मधेसमा के अरे भाउनेदेखि ल्याइदिनु भएको अरे, उहाँलाई पनि उहाँको माइतबाट पठाइदिनु भएको छ भाउनीबाट। अनि उहाँले हाम्रो फुपूहरूलाई ल्याइदिनु भएको छ, फुपूले पनि म हामीलाई भदै र भदैनी बुहारी खाओस् त भनेर हालिदिनु भएको थियो। अनि हिजो गएर थियौँ हामी, हिजो बिहानै गएको, बिहानभरि दिनभरि उतै नै बस्यो, यता अब गफ गफ गरियो, खानपिन गरियो, दुःख सुखका कुरा गरियो, बस्यो। अनि हाम्रो ससुराले चाहिँ तिनवटा बिहा गर्नुभएको रहेछ। अनि हामी चाहिँ जेठीपट्टिको, हामी मेरो श्रीमान जेठीपट्टिको, अनि माइलीपट्टिको चाहिँ जय जन्म पनि नभएको रहेछ, ल्याउनु चाहिँ भएको रहेछ। अनि के भएर फेरि उहाँ बस्नु भएन छ, भोजपुरतिरकै हुनुहुँदो रहेछ, भोजपुर नागीतिर कतातिर हो उहाँ, मलाई त्यति साह्रो प्रष्ट चाहिँ थाहा भएन। हुनुहुन्छ अरे उहाँ अहिलेसम्म पनि। अहिले चाहिँ उहाँको श्रीमान चाहिँ बित्नु भइसक्यो अरे, ब्रिटिस लाउरेसँग बिहा गर्नुभएछ पछि, हाम्रो ससुरालाईसँग चाहिँ छोडेर जानुभएपछि चाहिँ। अनि उहाँ चाहिँ फेरि मुकारुङ्गे नै हुनुहुँदो रहेछ, मुकारुङ्गेको चेली हुनुहुन्थ्यो कि कसो रहेछ क्या हो, अनि हुनुहुँदो रहेछ। उहाँको भदैनीसँग भेट भएको थियो हिजो। अनि हाम्रो उहाँ मेरो देवर नन्दहरू पनि हुनुहुन्छ, उहाँ चाहिँ कान्छीपट्टिको हो। हामी तिन गुण थियौँ रहेछौँ पहिले। पहिले तिन गुण कसरी भयौँ भनेदेखि मेरो सासू चाहिँ मेरो श्रीमान 1-1.5 वर्ष कतिको हुनुहुँदाखेरि खसी जानुभएछ। अनि उहाँ भोजपुरमा चाहिँ दिदीको घर, मेरो फुपू सासूको घर, अनि उहाँ जानु हुँदाखेरि उहीँ सबैजनाले भन्नुभएछ बिहा गर्नुपर्छ अब। त्यतिखेर अब यता पनि नाम कहलिएकै घरको हाम्रो घर चाहिँ, अनि फेरि लाउरे पनि त्यही भएर उता दिनुभएछ। तर माइली आमापट्टि चाहिँ ऊ भएनछ, जय जन्म पनि भएन, बस्नु पनि भएनछ त्यति, के भएर हो त्यो चाहिँ थाहा भएन। अनि हाम्रो अनि फेरि पछि चाहिँ भदैनी पर्नेसँग बिहा गर्नुभएको रहेछ मेरो ससुराले। फेरि अहिले उहाँपट्टि चाहिँ हाम्रो कान्छी सासूपट्टिको चाहिँ दुई बहिनी छोरी एक भाइ छोरा हुनुहुन्छ है त साथीहरू। ए अलिअलि त भन्दै गर्नु पर्यो आफ्नो घर परिवारको पनि कुरोहरू। अब चाहिँ म यसको फुफु बनाउँछु। यो चाहिँ अब मजाले धोएर अनि मिक्सरमा ग्राइन्ड गर्छु म यसलाई मिक्सरमा पिसेर अनि पकाउनु पर्ने रहेछ। मैले अघि भर्खर युट्युबमा हेरेको थिएँ, त्यही अनुसार म पकाउँछु है त साथीभाइ। माइली सासूपट्टि मुकारुङ किनभनेदेखि मेरो बुढो माउली मेरो बाउको माउलीहरू पनि मुकारुङहरू हो नि त, त्यही भएर चाहिँ भनेको मैले को हुनुहुँदो रहेछ त भनेर। सी भले तरुल कत्रो कत्रो हो त सिमल तरुल। राम राम राम, फर्स्ट टाइम है साथीहरू सिमल तरुल यत्रो यत्रो देखेको मैले। यत्रो त छ टुप्पको है, फेरि यो फेदमा त झन् कत्रो थियो, यत्रो चाहिँ थियो होला कि क्या हो। फेदभन्दा पनि अलिक यता चाहिँ जरापट्टि यसरी त फल्छ फल्नु त यो लडेर यसरी। आज फुफु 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 खानु पर्यो फुफु। ल पिसी है साथीहरू, फुफु खानलाई, फुफूको ढिँडो खानलाई बनाएको पिठो। बादल सरी वरिपरि पछिल्लो। ल साथीहरू, एक भाँडै भयो, यसमा बनाउनु पर्यो भनेको त अब केमा चाहिँ बनाउनु त, यो अलिअलि फुलिँदो नि होला। अब यहाँ बनिएन, यो अर्कै भाँडामा बनाउनु पर्यो। फुफु अब यसले नि साथीहरू, अब यहाँ ढिँडो मस्काउने दाबिलो छैन, अब यसैले नि सजिलो हुन्छ होला जस्तो लाग्यो मलाई। अब यो प्रोसेस हुन थाल्यो है। ल फ्यात्त पो झरेको त हौ उछिटेर। अब यो अनि माछाको झोल अनि आलु दाल, आलुको दाल पनि बनाउनु पर्यो अलिकति, अनि त्यही हुन्छ आज मेरो मुकब्याङ। यसको चाहिँ यस्तो लस्सा आउँदो रहेछ साथीहरू, हेर्नु यहाँ राम राम टालिएर त मार्र आउँदो रहेछ। यो तपाईँहरूले देख्नु पनि भयो होला, अलिअलि कलर पनि चेन्ज हुन थाल्यो। बसेर हुँदैन रहेछ, उठ्नु पर्ने रहेछ यसलाई। यसलाई त मार्नु दह्रोसँग मार्नुपर्ने रहेछ। आमामा हात त दुखेर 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 ए लस्सा आउनु थाल्यो है, लस्सा फुफु बनाउनु।
सानो आगोमा बनाउनु पर्ने रहेछ यसलाई, नत्र यो डढ्छ रहेछ। आमामामा हात दुख्यो हात। तर हेर्नु त साथीहरू कस्तो राम्रो भइसक्यो। फुफु फुफु नयाँ डिस आज चाखौँ त मजाले। नन्द बहिनीले दिनुभएको सिभले तरुलको साथीहरू, सिभले तरुलको दह्रो नारी बनाउनु पर्ने रहेछ यसलाई त। आम्बो हेर्नु यहाँ कस्तो राम्रो हुँदो रहेछ ल्याप ल्यापी। ल अब चाहिँ अब 5-10 मिनट माडेको माडे गर्छु, रेडी हुन्छ। फुफु तयारी भयो साथीहरू। दाल ल आलुको दाल अब रेडी हुन लाग्यो साथीहरू। ल रेडी है साथीहरू आलुको दाल फुफूसँग खाने। ल माछाको झोल पनि रेडी छ। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज खानामा चाहिँ मेरो यहाँ छ फुफु सिमल तरुल मिक्सरमा पिसेर अनि बनाएको, अलिक गिलो भएछ अब पहिलोचोटि साथीहरू। अनि यहाँ छ आलुको दाल हल्का हरियो मटर लगाएको। अनि यहाँ छ माछाको झोल, साथमा छ हरियो खोर्सानी अनि प्याज काटेको। अनि यहाँ यता कुना काप्चातिर रहेछ एउटा अकबरे, यो छ है साथीहरू। अब चाहिँ म चाहिँ खान सुरु गर्नु पर्यो। आमामा कारेर गर्छ त हौ खाँटे त। ओहो दामी। ल लिएँ त जिन्दगीमै पहिलो पहिलो पटक है साथीहरू फुफु। मिठो मिठो गाइज मिठो। सोचे भन्दा मिठो भयो। म त बा अलि ल्यात ल्यात थियो आउँदैन कि भनेको त तेल ए तरकारी माथि चोबेपछि आउँदो रहेछ। हरियो खोर्सानी पिरो पिरो रहेछ मिठो। अकबरेलाई चाहिँ साँच्नै पर्यो, यो पनि पिरो छ, पछि खान्छु म त्यो अकबरे चाहिँ भोलितिर।
साथीहरू एकदम दामी पो हुँदो रहेछ त। आमामा पिरो छ प्याज त, पतपति नाकबाट धुवा निस्क्यो। मिठो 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 गाइज। तपाईहरुलाई पनि बनाएर खानु मन छ भने मैले अलि रेसिपी राखेको छु, मैले जाने अनुसार जाने जति हेरेर बनाएर खानु होला भन्दै मिठो भयो। अब स्पेसलै स्पेसल भएछ आज। तातो र पिरो नाक रसायो। अगाउनै पो लागिगयो त साथीहरू। भात पनि खाउँला भनेको त।
हजुर हजुर, किन बत्ती त नहुने रहेछ, अलिक बिग्रेको रहेछ हौ बत्ती।
अलिकति भात खानु पऱ्यो। फुपूले पुगो अगाइसके। अब यसले बिर्को मार्नु पऱ्यो नि, होइन त साथीभाइहरू? कति पनि चाहिँदैन यो ढिँडोसँग चाहिँ खानु तरकारी जतिको तति भयो। अब चाहिँ म खाइसकिनँ आज, माफ गरिदिनु होला साथीहरू। कति पिरो परेको हो यो प्याज आज। अहिले त बिडी झुरुम झुरुम हुन्छ त, पिरो पिरो नाकबाट पुटपुट धुवा निस्क्यो। ल साथीहरू, आजको खाना चाहिँ खाइसक्यो भन्दा पनि यो अलि बेसी भयो मलाई, फुफु अगाइहालेँ। भोलि नआएको भए त खान्थेँ, मिठो भएको थियो। अनि यता पनि ढिँडोलाई तरकारी नै चाहिँदैन, हेर्नु न यहाँ तरकारी त डल्लै रह्यो। यो खाएँ नि त मैले आलुको दाल भन्दै। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again, love you all.